महानायक राजेश हमाललाई देशको चिन्ताले सताएपछि राजेश हमालले भने, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे। नेताहरूमा स्पष्ट दृष्टिकोण र भिजन हुनुपर्ने भन्दै राजेश हमालले दिए सम्पूर्ण नेपालीलाई भावुक सन्देश। दर्शकवृन्द, नेपाली राजनीति र समसामयिक घटनाक्रममा खासै नबोल्ने महानायक राजेश हमालले पछिल्लो समय देशको जटिल अवस्थालाई मध्यनजर गर्दै महानायक भन्दा पनि एक आम नागरिकको हैसियतले देशप्रति गहिरो चिन्ता व्यक्त गरेका छन्। देश निर्माणमा सम्पूर्ण नेपालीहरू एकताबद्ध हुनुपर्ने आशयसहित कुनै पनि नेता र नेतृत्वमा दीर्घकालीन रणनीति हुनुपर्ने महानायक राजेश हमालले बताएका छन्। छोटो समयमा नेपालको राजनीतिमा भएका परिवर्तन र त्यसले निम्त्याएको असर तथा अवसरको बारेमा महानायक राजेश हमालले स्पष्ट रूपमा सामाजिक सञ्जालबाट आफ्नो धारणा सार्वजनिक गरेका छन्। सामाजिक सञ्जालमा कमै मात्रामा प्रस्तुत हुने र आफ्नो अभिव्यक्ति दिने गरेका महानायकले पछिल्लो समय देशको चिन्ताले सताएको आशयसहित नेपाली हामी रहौँला कहाँ नेपालै नरहे भन्ने अभिप्रायले सम्पूर्ण नेपालीहरूलाई भावुक सन्देश दिएका छन्। उनले कुनै पनि नेता र नेतृत्वमा दीर्घकालीन सोच र स्पष्ट भिजन हुनुपर्ने आशयसहित सामाजिक सञ्जाल फेसबुकमा भावुक हुँदै लेखेका छन्, देशको शासन प्रणाली नै हिट एन्ड मिस अर्थात् अन्दाज र परीक्षणको भरमा सञ्चालन गर्नु कतिको बुद्धिमानी हो। कुनै राष्ट्रको भविष्य संयोगमा होइन, दूरदृष्टि, तथ्यमा आधारित निर्णय र दीर्घकालीन रणनीतिमा निर्माण हुनुपर्छ। भविष्यप्रतिको स्पष्ट दृष्टिकोण र आगामी 5, 10 वा 20 वर्षमा देश कहाँ पुग्नेछ भन्ने यथार्थपरक पूर्व अनुमान गर्न नसकी केवल दैनिक व्यवस्थापनका समस्यामै अल्झिरहने हो भने तीव्र गतिमा परिवर्तन भइरहेको आजको विश्वमा देश वास्तवमा प्रगतितर्फ होइन, ठप्प अवस्थातर्फ उन्मुख हुन सक्छ। यसरी महानायक राजेश हमालले सामाजिक सञ्जाल मार्फत दिएको सन्देशलाई नेपालका मेन स्ट्रिम मिडियाहरूले पनि प्रमुखताका साथ सम्प्रेषण गरेका छन् भने आम नेपालीहरूले पनि सन्देशमूलक भनाइको रूपमा बुझेका छन्। यद्यपि पछिल्लो समय सरकारमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक र कार्यकर्ताले भने यसलाई सरकारको आलोचना गरेको रूपमा बुझेका छन्। महानायक राजेश हमालको यो भनाइप्रति तपाईहरूको धारणा के छ? कृपया आफ्नो धारणा कमेन्ट बक्समा लेखिदिनुहोला।